मानिसहरूको स्वभावको बारेमा कुरा गर्न चाहन्छु। कस्तो किसिमको स्वभाव हुन्छ भने मानिसहरूमा हामी सहजै देखेरै बुझ्न सक्छौँ कि वास्तवमा त्यो व्यक्तिले भन्न खोजेको के, गर्न के चाहेको, सबै हामी बुझ्न सक्छौँ। हामी छ नि, हाम्रो खल्तीमा के छ त्यो हेर्दैनौँ, त अरूको खल्तीमा के छ भन्ने कुरा हामीलाई धेरै चासो हुन्छ। बुझ्नुभयो नि त? तर अरूको खल्तीमा भएको कुराले त तपाईँलाई के नै दिन्छ र? यदि आफ्नो खल्तीमा भएको वस्तु, सामान त्यसलाई हामीले सही जतन गरेर सही दिशा दिन सक्यौँ भने हामी अरूको खल्तीमा के छ भन्ने कुरा हेर्नै पर्दैन। तर यो मानिसको स्वभाव हो, फलानाले त यस्तो गर्दैछ हैन, यो त्यहाँ पुगिसक्यो, त्यो यो गरिसक्यो। अरे बाबा, तपाईँहरूको लागि पनि त खुला छ। जे फलानु व्यक्तिसँग छ त्यो तपाईँसँग पनि छ, खोइ तपाईँ प्रयोग गर्न किन नसकेको त? प्रयोग गर्नुहोस् न। हो के अरू केही नगर्नुहोस्, जे जे गर्छ त्यो व्यक्ति त्यही त्यही गर्नुहोस् न। हुनसक्छ त्यसको सफलता सँगसँगै तपाईँको पनि सफलता हुनसक्छ कि, तर त्यो गर्दैन हामी। हेर्छु खल्तीभित्र के छ, म हेर्छु। भनाइको मतलब यो एउटा गाउँको सानो कहानी छ क्या, दन्तकथा। जुन सम्पन्न व्यक्ति, त्यतिखेर व्यक्तिहरूले गाउँ गाउँमा ठुल्ठुलो भोज भतेरहरू गर्थे। अनि भोज भतेरहरू गर्दाखेरि त्यतिखेर त्यहाँ अनेक किसिमको मिष्टान्न व्यञ्जन, साग सब्जी, तरकारी, फलफुल, अनेक किसिमको व्यञ्जन, 84 व्यञ्जन भनौँ न, पाक्ने गर्थ्यो। र त्यहाँ विभिन्न ठाउँ गाउँका मानिसहरू भेला भएर त्यहाँ आएर त्यो खाएर जाँदाखेरि एक किसिमको जुन भित्रैबाट आउँथ्यो न, त्यो व्यक्तिले गरेको छ भन्ने किसिमको आउँथ्यो कि मान्छेलाई दिने आशीर्वाद आउँथ्यो या राम्रो कुनै कुरा गरेर जान्थ्यो भनेपछि त्यो व्यक्तिलाई पनि प्रेरणा मिल्थ्यो कि ओहो, मैले यति पो गरिराखेको छु भनेर यति मलाई सम्झिराखेको छ। तर त्यही कुरा जुन व्यक्तिलाई कहिले पनि थाहा छैन कि यो व्यक्तिले के गरेको छ, नाम पनि सुनेको छैन, त्यो व्यक्ति आएर खाएर गयो, फलानु को थियो भाइ, के को यो हो भनेपछि त्यो व्यक्ति अचम्भित भएर कहीँ कता हराएर खाना त खायो, के को लागि खायो, के खायो थाहै छैन। त्यस्तै एउटा कहानी छ जुन एउटा ठुलो यसरी त्यतिखेर गाउँघरतिर ठुलो लाइन बसेर खाना खाने त्यो भोज भतेरमा चलन थियो एक लाइनले। अनि एउटा व्यक्ति जुन एउटा भनौँ न, यहाँ त्यसरी भन्दा चाहिँ नराम्रो लाग्न सक्छ, तर अलिकति कहिले भोज नखाएको व्यक्ति भनौँ न, कहिले त्यस्तो भोज नखाएको व्यक्ति त्यो भोजमा गएर आफ्नो पुरा कहिले नपुग्न फलानु ठाउँमा यस्तो हुँदैछ भनेपछि त्यो व्यक्ति पनि चटक्क तयारी भएर नयाँ नयाँ लुगा कपडा लगाएर फाटो लगाएर त्यो गयो। त्यो सबैको लाइनमा बस्यो। त्यतिखेर त नयाँ कपडाले कसले चिन्न सक्छ र को व्यक्तिको हो भनेर लाइनमा बसेछ सबैजना। त्यहाँ बसेपछि त्यहाँ सबैजनाको त्यतिखेर पानी आयो, पात दियो होइन। पात दिँदै गर्दाखेरि अब त्यो पात सबै धोएर त्यतिखेर मान्छेहरू सबै परिकारहरू आउने प्रतीक्षा गर्छ नि त खानको लागि। अनि प्रतीक्षा गर्ने क्रममा जुन व्यक्ति त्यो कहिले नखाएको व्यक्ति, त्यो भोज कहिले पनि नखाएको व्यक्तिलाई ठिकै छ म पनि आनन्द लिउँ भनेर त्यो त गयो, लाइनमा बस्यो त्यहाँ। अनि हरेक टाइममा त्यो अब भात लिएर आउँदाखेरि पनि आउँदैछ। अनि अर्कोचोटि दाल लिएर आउँदाखेरि दाल पनि लिएर आउँदैछ। अर्कोचोटि तरकारी लिएर आउँदा तरकारी पनि लिएर आउँदैछ, पापड पनि लिएर आउँदैछ, घिउ पनि लिएर आउँदैछ। जतिचोटि जे, किनभने त्यो व्यक्ति कहिल्यै पनि त्यस्तो समारोहमा त्यस्तो भोज भतेर कहिले खाएकै थिएन लाइफमा, जीवनमा। अनि जति पनि जे जे कुरा आउँदाखेरि यो पनि आउँदैछ, त्यो पनि आउँदैछ भनेर चाहिँ त्यतिखेर चाहिँ त्यो भन्दै थियो। अनि छेउको व्यक्तिले पनि यो मान्छे को मान्छे यार, जे पनि कहाँ हो बबुआ, डोम है भनेर त्यसले चाहिँ कटाक्ष गरेको छ। तर त्यो व्यक्ति हाँस्दै चिन्नुभयो भनेर चाहिँ त्यसले चाहिँ उ गर्यो क्या, चिन्नुभयो भनेर भनेछ। अनि ल यो मान्छे चाहिँ अब फलाना फलाना आएको मान्छे चाहिँ आएर यहाँ यो दरियामा बसेछ पुरै उता त्यसलाई लात सात हानेर त्यहाँ पठाइदिएछ बाहिर, ल भगाइदिएछ। भनेपछि मानिसको जीवनमा होइन के के परिस्थिति छ अगाडि, त्यसलाई हामीले यदि बुझ्न सकेनौँ भने हामीलाई पनि त्यसरी नै लात हानेर पठाइदिन्छ कसैले। यो कहानीबाट म यो सिक्न पाएँ कि हामी जसरी परिस्थिति र समय जे मौका दिन्छ नि हामीलाई, त्यसलाई हामीले समात्न सकेनौँ भने हामी पनि यति पछि पर्छौँ, यति पछि पर्छौँ कि त्यो यति पछि कि यति पछि कि त्यो फेरि हामी जति दौड्दा कुद्दा पनि हामी त्यो भेट्न सक्दैनौँ। भनेपछि हाम्रोमा उखान पनि छ, लम्केको हाथीलाई चम्केको घोडाले भेट्न सक्दैन भन्ने कुरा। एकचोटि हाथी लम्किसकेपछि त्यो चम्केको जतिसुकै तेज भाग्ने रफ्तारमा भाग्ने घोडा किन नहोस्, त्यो भेट्न सक्दैन कहिले पनि। त्यही अनुसार हो हाम्रो अहिले पनि समय छ हामीसँग, समय रहँदै हामी त्यो कुरा हासिल गर्न सक्यौँ, समात्न सक्यौँ भने हाम्रो जीवनमा त्यसको धेरै फाइदा हुन्छ र धेरै अगाडिसम्म हामी पुग्न सक्छौँ। तर समय बितिसक्दा र त्यो गइसक्दा फेरि हामी त्यसको पछाडि गयो भने हुनसक्छ तपाईँहरूको लागि त्यसको मूल्य जतिमा अहिले पाइराखेको छ त्यो मूल्यमा नपाउन सक्नुहुन्छ, त्यसको चाहिँ 10 टाइम्स बढी मूल्य तिर्नुपर्ने हुन्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा यहाँ म के गर्न गइरहेको छु, हामी विशेष के के को लागि हामी परिश्रम गरिराखेको छौँ त? हाम्रो जीवनमा खासमा चाहिएको कुरो चाहिँ के त? स्वास्थ्य एकदम महत्त्वपूर्ण छ हाम्रो लागि। स्वास्थ्य मान्छे, स्वास्थ्य विचार, स्वास्थ्य हरेक कुरा। अर्थ, हाम्रो जुन अर्थ छ त्यसलाई हामी कसरी अगाडि बढाइराखेको छौँ। हाम्रो एजुकेसन शिक्षाको स्तर हामी कुन लेभलमा लिएर जाँदैछौँ। धेरैलाई लाग्न सक्छ कि अरे बाबा म त अब उमेर भइसक्यो, अब के सिक्न सक्छु र के गर्न सक्छु र। मलाई हेर्नुहोस्, म शिक्षाको लागि अहिलेसम्म पछि परिराखेको छु। तपाईँहरूलाई विश्वास नलाग्न सक्छ यहाँ भनेपछि एक घन्टाको म कति पैसा तिर्छु भनेर। यदि तपाईँहरू जान्न चाहनुहुन्छ कि एक घन्टाको तपाईँ कति पैसा तिर्नुहुन्छ भनेपछि यो भिडियो हेरिराख्नु भएको छ भने आफ्नो कमेन्ट म्यासेज बक्समा राख्नुहोला, त्यहाँ म तपाईँहरूलाई यसको प्राइस भन्नेछु, म एक घन्टाको कति तिरिराखेको छु भनेर। यो सबभन्दा महत्त्वपूर्ण कुरो जुन हाम्रो स्वास्थ्य छ, यसलाई सबैले ध्यान दिएको छ। सबैको स्वास्थ्य राम्रो हुनुपर्छ, कोही पनि रोगी भएर बस्नु भएन, सबै निरोगी भएर बाँचौँ, हेल्दी लाइफ स्टाइल एकदम इन्जोय गरौँ भन्ने किसिमको हुन्छ भावना। भन्दा भन्दै पनि कोही मान्छे ग्रसित हुन्छ, किन, के को लागि? यदि यसबाट तपाईँहरू छुटकारा चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हुन्छ।
आउनुहोस्, कमेन्टमा तपाईँले आफ्नो प्रतिक्रिया लेख्नुहोला कि म लाइफ टाइम निरोग भएर बाँच्न चाहन्छु, यसको सही दिशा के हुन सक्छ, उपाय के हुन सक्छ भन्ने कुरा कमेन्टमा लेख्नुहोला। मलाई शिक्षाको स्तर अझै बढाउनु छ भन्ने कुरा के चाहिएको छ? शिक्षा, स्वास्थ्य र अर्थ, यो तिनवटा कुरा तपाईँहरूलाई चाहिएको छ, सबैलाई चाहिन्छ नै, तर कता कता के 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 गरेर आफ्नै तरिकाले हुन्छ। तर यहाँबाट आएपछि तपाईँको जुन रफ्तार छ नि 10 टाइम्सले बढेर जान्छ, यो ग्यारेन्टीका साथ म यहाँ भन्न चाहन्छु। र आउनुहोस्, यो यदि यिन कुरामा तपाईँहरू परिवर्तन चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। आउनुहोस्, जोइन गर्नुहोस्, मसँग जोइन गर्नुहोस्, कुरा गर्नुहोस्, हेर्नुहोस् त्यहाँबाट तपाईँको परिवारमा को बिरामी छ, कसलाई स्वास्थ्यको समस्या छ, त्यहाँबाट मुक्ति पाउनुहुन्छ। हस्पिटल जानु पर्दैन, नेचुरल तरिकाले घरमै तपाईँहरूको परिवार, तपाईँ सबैजना स्वस्थ रहन सक्नुहुन्छ। शिक्षाको स्तर अन्तर्राष्ट्रिय लेभलको शिक्षा, तपाईँहरूको बच्चा, तपाईँ लगायत सम्पूर्ण फ्यामिलीलाई अन्तर्राष्ट्रिय लेभलको शिक्षा हामी उपलब्ध गराउँछौँ। अर्थलाई तपाईँहरूको अर्थलाई यसरी बलियो बनाएर अगाडि लिएर जान्छौँ कि तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ। र त्यो अर्थ अलिकति लगाएपछि तपाईँको लागि त्यो जुन पाइपलाइन हुन्छ नि, एकचोटि पाइपलाइन लगाइसकेपछि आइरहन्छ नि, त्यस्तो किसिमको आउने बाटो पाइपलाइन बनाइदिन्छ तपाईँहरूको लागि। आउनुहोस्, यसको लागि पछि नपर्नुहोला। र विशेष यसको लागि हामीहरू तपाईँकै गाउँठाउँमा ग्रिन गार्डन रिसोर्ट आउने चैत्र महिनाको 28, 29, 30 गते विशेष समारोह गरिराखेको छ, हामी सेमिनार गरिराखेको छौँ, आउनुहोला। र यसको लागि हामीले बुकिङ खोलिराखेको छौँ र यसमा हामी केही त्यहाँ हामीले बाहिरबाट हाम्रो मेन्टर ल्याउनु पर्ने भएकोले हामी चाहिँ केही शुल्क त्यहाँ चार्ज गर्नेछौँ र त्यो शुल्क तपाईँहरूको लागि लगानी हुनेछ कि होइन, यो घाटा हुने छैन भन्ने कुरा हामी ग्यारेन्टीका साथ दिन सक्छौँ। र तपाईँहरूलाई यो लाग्न सक्छ कि यो केही शुल्क तिरेपछि हामीलाई 3 दिनमा के नै हुन्छ र, 3 दिन होइन, 3 दिन त तपाईँहरूलाई त्यहाँको सेमिनार हुन्छ, तर तपाईँहरूसँग हामी 1 वर्ष निरन्तर रहन्छौँ। 1 वर्ष केही गाइडेन्स, किनभने त्यहाँको भएको कुरा तपाईँहरूको जीवनमा लागु हुनु पर्यो नि, जुन भनेको कुरा त्यो पाउनु पर्यो नि तपाईँहरूले। 1 वर्षसम्म रहन्छ तपाईँ। आउनुहोस्, आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला र यो सेमिनारको लागि आफ्नो अमूल्य समय दिएर आफू लगायत आफ्नो परिवार सबैलाई एउटा शिखरको बाटोतिर लगाउनु हुनेछ भन्ने म विश्वस्त छु। र यो भिडियो सकेसम्म सबैजनामा सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। नमस्ते।